अमेरिका यस्तो देश हो जहाँ उसले पाइला टेक्छ त्यहाँबाट त्यो देशको विनाश सुरु हुन्छ। अली खामेनी प्रकरण र नेपालमा अमेरिकी षड्यन्त्र, फागुन 21 को निर्वाचन निर्णायक। फागुन 19 इरानी जनरल कमिसन सुलेमानीका सहयोगी अबु महदी अल मुहान्डिसका छोरा खामेनीको मृत्युले विश्वलाई स्तब्ध बनाएको छ। तर यो एउटा व्यक्तिको मृत्यु मात्र होइन, यसले अमेरिकी साम्राज्यवादको विनाशकारी नीतिलाई पुनः एकपटक उजागर गरेको छ। अमेरिका विनाशको पर्याय। अमेरिका यस्तो देश हो जहाँ उसले पाइला टेक्छ त्यहाँबाट त्यो देशको विनाश सुरु हुन्छ। इराक, अफगानिस्तान, लिबिया, सिरिया यी देशहरू अमेरिकी सहयोग र हस्तक्षेपको जिउँदो उदाहरण हुन्। आज ती देशहरू ध्वस्त छन्, त्यहाँका नागरिक विस्थापित छन् र त्यहाँको सार्वभौम सत्ता कुल्चिएको छ। दर्शकवृन्द, नेपालमा पनि त्यही षड्यन्त्र भइरहेको छ। एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन र एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम जस्ता राष्ट्रघाती सन्धिहरू मार्फत नेपाललाई अमेरिकी सैन्य रणनीतिमा समाहित गर्ने खेल भइरहेको छ। विकास सहयोगको नाममा एनजिओ र आइएनजिओहरू खोलेर नेपाली नीति निर्माता र जनमतलाई प्रभावित पार्ने प्रयास भइरहेको छ। गुप्तचर एजेन्सीहरूको सक्रियता, नेपालमा सिआइए र भारतीय गुप्तचर एजेन्सी लगायतका विदेशी गुप्तचर एजेन्सीहरूले आफ्ना एजेन्टहरू परिचालन गरिरहेका छन्। विभिन्न फाउन्डेसन र गैर सरकारी संस्थाहरूको आवरणमा यी एजेन्सीहरू नेपालमा सक्रिय छन्। उनीहरूको उद्देश्य नेपाललाई अस्थिर बनाउनु, यहाँको सार्वभौम सत्ता कमजोर पार्नु र नेपाललाई आफ्नो सैन्य अड्डा स्थापनाको लागि उपयुक्त भूगोलको रूपमा प्रयोग गर्नु हो। मध्यपूर्वको उदाहरण नेपाल पनि हुन सक्छ रणभूमि। भर्खरै मात्र दुबई, कतार, बहराइन लगायत 5 भन्दा बढी मध्यपूर्वी देशहरूमा अमेरिकाले आफ्नो सैनिक बेस क्याम्पहरू विस्तार गरेका थिए। यी अड्डाहरूबाटै ड्रोन हमला गरी इरानी जनरल सुलेमानी जस्ता व्यक्तिहरूको हत्या गरियो। यी अड्डाहरूबाटै मिसाइल प्रहार गरेर निर्दोष नागरिकहरू मारिएर यी अड्डाहरू स्थापना भएका देशहरू आज अस्थिर छन्, ध्वस्त छन्। नेपालमा पनि ठिक त्यस्तै हुन सक्छ यदि हामीले अहिले नै सचेत भएनौँ भने नेपाल पनि अमेरिकी सैन्य अड्डाको लागि उपयुक्त भूगोल बन्न सक्छ। नेपालको हिमाल, नदी, जङ्गल सबै युद्धको अखडा बन्न सक्छ। नेपाली नागरिकहरू विस्थापित हुन सक्छन्, उनीहरूको भविष्य अन्धकार हुन सक्छ। हर्क साम्पाङको चेतावनी सान्दर्भिक। यसै सन्दर्भमा हर्क साम्पाङले बारम्बार एमसिसीको विरोध गर्नु र विदेशी दलालहरू भनेर गरेको टिप्पणी अत्यन्तै सान्दर्भिक देखिन्छ। साम्पाङले सधैँ भन्दै आएका छन्, यो एमसिसी एउटा साधारण सहयोग परियोजना होइन, यो त नेपालको सार्वभौम सत्तामाथिको सिधा प्रहार हो। जसले यसलाई समर्थन गर्दछ उनीहरू प्रत्यक्ष विदेशी दलाल हुन्। उनले यो पनि भनेका छन्, विदेशीहरूले नेपालको विकास गरिदिन्छन् भन्ने भ्रममा नपरौँ, उनीहरू आफ्नो स्वार्थका लागि मात्र आउँछन्। हामीले आफ्नो देश आफै बनाउनु पर्छ। फागुन 21 निर्णायक दिन मात्र। फागुन 21 गते हुने निर्वाचनमा हामीले आफ्नो मताधिकार प्रयोग गर्ने अवसर पाएका छौँ। यो मत केवल एउटा चुनावको मत होइन, यो नेपालको भविष्यको लागि, नेपाली राष्ट्रियताको लागि, नेपालको सार्वभौम सत्ताको लागि निर्णायक मत हो। हामीले ती उम्मेद्वार र पार्टीलाई मतदान गर्नुपर्छ जसले राष्ट्रियता, स्वाभिमान र स्वाधीनताको पक्षमा आवाज उठाउँछन्, जो विदेशी दलालहरूसँग सम्झौता गर्दैनन्, जो नेपालको माटो र नेपालीको भविष्यसँग खेलबाड हुन दिँदैनन्। याद राख्नुहोस्, खामेनीको मृत्युले देखाएको छ अमेरिकाको सहयोगको अर्थ के हुन्छ। मध्यपूर्वका देशहरूले भोगिरहेका छन्। अमेरिकी अड्डा भनेको विनाशको प्रवेशद्वार हो। नेपाल पनि त्यही बाटोमा जान लागेको छ। हामी सबैको कर्तव्य, अब हामी सबैको कर्तव्य हो फागुन 21 गते मतदान केन्द्रमा गएर सही उम्मेद्वार छान्ने, जसले नेपालको राष्ट्रियताको रक्षा गर्न सक्छ, जो विदेशी दबावमा नझुक्ने सामर्थ्य राख्छ। जागा नेपाली जागा, आफ्नो माटो, आफ्नो देश र आफ्नो भविष्यको रक्षा गर्न अब पनि ढिला भएको छैन। तर फागुन 21 पछि पछुताउनुभन्दा आजै सचेत हुनुहोस्। विदेशी दलालहरूलाई सत्तामा पुग्न नदिनुहोस्, अर्थात् रोक्नुहोस्। नेपाल सानो देश हो, तर हामीसँग गौरवशाली इतिहास छ। गोर्खा सैनिकको वीरता विश्वविख्यात छ। हामीले त्यो वीरतालाई आज पनि जोगाइराख्नु पर्छ। हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो भाषा सबै जोगाउनुपर्छ। विदेशी साम्राज्यवाद मुर्दाबाद, नेपाली राष्ट्रियता जिन्दाबाद। फागुन 21मा सही उम्मेद्वारलाई भोट गरौँ। दर्शकवृन्द, एकदमै यो कुरा हामी तपाईँलाई सुसूचित गर्छौँ, तपाईँहरूले ध्यान दिनुहोस्। शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्रकोले सिद्ध्याउँछ भनेको वास्तवमा यही हो। तेहरानमा छेदको आतङ्क, खामेनी हत्याको ट्र्याकिङ इरानी गद्दारले नै गराएको आरोप। सिआइएले महिनौ पछ्यायो हरेक कदम। तेहरान, वासिङटन, 1 मार्च। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको संयुक्त अमेरिका इजरायली हमलामा भएको मृत्युले अब इरानभित्र गद्दारको खोजी सुरु भएको छ। प्राप्त विस्तृत जानकारी अनुसार खामेनी र उनका शीर्ष सहयोगीहरूको सटिक लोकेसन अमेरिकी गुप्तचर संस्था सिआइएसम्म पुर्याउने काम इरानकै सुरक्षा तन्त्रभित्र रहेको मोलतिलले गरेको आरोप लागेको छ। यस घटनालाई इरानको राष्ट्रिय सुरक्षाको अहिलेसम्मकै ठूलो चुहावट र विश्वासघातको संज्ञा दिइएको छ। गद्दारले दियो सफलताको साँचो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू, विशेष गरी न्युयोर्क टाइम्सले आफ्नो रिपोर्टमा दावी गरे अनुसार सिआइएले खामेनीको गतिविधिमा महिनौसम्म निगरानी राखेको थियो। तर योजनाको सबभन्दा महत्त्वपूर्ण हिस्सा थियो शनिबार बिहानको त्यो विन्डो अफ अपर्च्युनिटी, अवसरको झ्याल, जब खामेनी तेहरानको उच्च सुरक्षा भएको कम्पाउन्डमा आफ्नो कोर सर्कलका शीर्ष सैन्य र सुरक्षा अधिकारीहरूसँग बैठक गर्दै थिए। यो सूचना आकस्मिक रूपमा प्राप्त भएको थिएन। यसको पछाडि इरानी सत्ता र सुरक्षा निकायको मुटुमा बसेको एक अनडिटेक्टेड एसेट, नदेखिएको भेदिएको हात रहेको दावी गरिएको छ। रिपोर्ट अनुसार यही स्रोतले गत जुनमा पनि इरानी वैज्ञानिक र अधिकारीहरू लक्षित हमलाहरूका लागि सूचना उपलब्ध गराएको थियो, जसले गर्दा अमेरिका र इजरायललाई खामेनीको लाइफ प्याटर्न, जीवनशैली बुझ्न र भविष्यवाणी गर्न सहज भएको थियो। ट्र्याकिङको प्रविधि र गद्दारको भूमिका। बीबीसीका सुरक्षा विश्लेषक गोर्डन कोरेराका अनुसार अमेरिका र इजरायलले महिनौसम्म खामेनीको लाइफ प्याटर्न स्थापित गरेका थिए। यो काम सामान्यतया स्याटेलाइट इमेजरी, सञ्चार अवरोधन र फोन ट्र्याकिङबाट हुन्छ, तर यो पटक उनीहरूसँग अर्को हतियार पनि थियो, इरानभित्रको मानव स्रोत। यसै क्रममा अर्को चौँकाउने घटनाक्रम सार्वजनिक भएको छ। समाचार एजेन्सी एनडिटिभीका अनुसार हमलाको दिन इरानको लोकप्रिय प्रार्थना एप बदेसबा क्यालेन्डरमा इजरायली ह्याकरहरूले सेन्दा लगाएका थिए। यस एप मार्फत लाखौं इरानी प्रयोगकर्ताहरूलाई सन्देश पठाइएको थियो, जसमा इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आइआरजिसीका सदस्यहरूलाई शासन छोडेर देश स्वतन्त्र गराउन आग्रह गरिएको थियो। यसले इरानी सुरक्षा तन्त्रलाई भित्रैदेखि कमजोर पार्न र हमलाको समयमा भ्रम फैलाउन मद्दत गरेको विश्लेषकहरू बताउँछन्। इरानी सुरक्षाको ठूलो चुक। खामेनीको मृत्युपछि इरानको आन्तरिक सुरक्षा र प्रति गुप्तचर, काउन्टर इन्टेलिजेन्समाथि गम्भीर प्रश्न उठेका छन्। बीबीसीको रिपोर्ट अनुसार इरान आफ्नो सर्वोच्च नेताको सुरक्षाको यो ठूलो चुक रोक्न असफल रह्यो। जतिबेला अमेरिका र इजरायल उनको गतिविधि ट्र्याक गरिरहेका थिए, इरानी खुफिया एजेन्सीले आफ्नै तन्त्रमा यति ठूलो मोलतिल रहेको आभाससम्म पनि पाउन सकेन।
देशद्रोहीको खोजी सुरु। इरानको अन्तरिम नेतृत्व परिषदले अहिले यी देशद्रोही र गद्दारको खोजी सुरु गरेको छ। प्रारम्भिक अनुसन्धानमा खामेनीको अति निकट सुरक्षा घेरा वा सैन्य सहयोगीमाथि कोही यस सूचना चुहावटमा संलग्न रहेको आशंका गरिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGC का शीर्ष कमान्डरहरू पनि यस हमलामा मारिएकाले षड्यन्त्र अझ गहिरो र जटिल देखिन्छ। अहिलेसम्म यो स्पष्ट भइसकेको छ कि खामेनीको हत्या मात्र एउटा युद्ध होइन, यो इरानकै भित्री कमजोरी र विश्वासघातको परिणाम हो। अब तेहरानको सत्ता गलियारामा एउटै प्रश्नले त्रास फैलाएको छ, यो गद्दार अझै समातिन सकेको छ कि त्यसले फेरि अर्को ठुलो षड्यन्त्र रचिरहेको छ? हेर्नुहोस् त दर्शकवृन्द, शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्रकोले सिद्ध्याउँछ भनेको वास्तवमा यही हो। यो देशलाई समाप्त गरेर आफ्नो स्वार्थ परिपूर्ति गर्नका निमित्त जे पनि गर्छन्, पार्टीको नाममा, राजनीतिको नाममा, देश विकासको नाममा यो देशलाई गुलाम बनाउने गतिविधिहरू भइरहेको छ। तपाईँ नजिकबाट हेर्नुहोस् र आज त्यस्ता देशद्रोही राष्ट्रघातीहरूलाई चिन्नुहोस् र रोक्नुहोस्। तपाईँको भोटले रोक्नेछ, तपाईँ नोटले नरोकिनुहोस्।